नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु अहिले रमाइलो नेपालको युट्युब च्यानलमा हुनुहुन्छ। नेपाली सांगीतिक बजारमा यति बेला प्रकाश सपुतको गलबन्दी बोलको गीत निकै नै चर्चामा रहेको छ। पछिल्लो केही दिन यता शम्भु राईले आफ्नो लय चोरेको भन्दै मुद्दा हालेपछि यो गीतको विवाद झन बढेको थियो। गलबन्दी गीतको विवाद अन्ततः चार बुँदे सहमतिमा टुङ्गिएको छ। प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा भएको छलफल सहमतिमा टुङ्गिएको हो। गीतको विवादबारे बुधबार प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा राई र सपुतबीच चार बुँदे सहमति अनुसार अब युट्युबमा गलबन्दी बोलको गीतको संगीत सिर्जनामा शम्भु राईको नाम समावेश हुनेछ भने पूर्ण संगीत सिर्जनामा प्रकाश सपुतको नाम समावेश हुनेछ। त्यस्तै अन्य विभिन्न प्रकाशन गरिने क्षेत्रमा भने शम्भु राईको नाम समावेश गरी प्रकाशन गर्ने सहमति भएको छ। त्यस्तै गलबन्दी बोलको गीतको हालसम्मको तथा अब उपरान्त कुनै पनि माध्यमबाट प्राप्त हुने आर्थिक अधिकार, प्रतिलिपि अधिकार, स्रष्टा, उत्पादक तथा प्रस्तोताले पाउने रोयल्टीमा प्रकाश सपुतकै अधिकार रहनेछ। यसमा शम्भु राईले कुनै पनि दाबी नगर्ने सहमति भएको छ। गायक शम्भु राई र प्रकाश सपुतबीच गीतको लयका विषयमा केही समयदेखि लफडा चलिरहेको थियो। गलबन्दी गीत सार्वजनिक भएसँगै गायक शम्भु राईले यसमा समावेश भाका आफ्नो आवाजमा समावेश देउसी भैलो गीतको लयसँग मिलेको भन्दै प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा उजुरी दर्ता गरेका थिए। लामो समयको छलफल पश्चात पनि सहमति हुन नसकेको भन्दै शम्भुले कानुनी ढोका ढकढकाएका थिए। शम्भु राईले कानुनी उपचार खोज्दै प्रतिलिपि अधिकारको रजिस्ट्रारको कार्यालयमा दिएको उजुरी फिर्ता लिने सहमति पनि दुई गायकबीच भएको छ। यो सहमतिसँगै गलबन्दी विवादमा देखिएको शम्भु र प्रकाशको लफडा किनारा लागेको छ। अहिलेको क्रममा भने प्रकाश सपुत र शम्भु राईको यो गीत कतिको मेल खाएको छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो भिडियो कस्तो लागिरहेको छ त्यो पनि कमेन्ट गर्नुहोला। यदि तपाईहरु हाम्रो भिडियो नियमित रूपमा नछुटाइकन हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई बजाउन नभुल्नुहोला।
ठाउँमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
आउन साथी हो कम्बर कसेर, दुई दिनको जिन्दगीलाई